बिहान उठ्न सबैलाई गाह्रो हुन्छ। तिमी किन उठ्दैनौ? किनकि तिमीसँग कारण छैन। तिमी किन उठ्दैनौ? किनकि तिमीसँग कारण छैन। तिमीलाई भविष्यको चिन्ताभन्दा सिरानीको माया छ। आजको कारणले भोलि कष्ट नै किन नहोस्, तिमी क्षणिक रमझमको आशमा छौ। यो संसारमा सबैको थाप्लोमा 24 घण्टा छ। जसले सदुपयोग गर्यो समयले उसैलाई राजा तुल्याउनेछ। जसले सदुपयोग गर्यो समयले उसैलाई राजा तुल्याउनेछ। जुन बेला तिमी रातभर नेटफ्लिक्स हानिरहन्छौ, जिएफसँग गफ सुटिरहन्छौ, फेसबुक स्क्रोल गरिरहन्छौ, इन्स्टा मोडल हेर्छौ, टिकटक स्क्रोल गरिरहन्छौ, हो त्यो बेला तिम्रो साथी तिमीले देखेको मान्छे प्लान बनाउँदै हुनेछ, राति चाँडो सुत्नेछ, बिहान भालेसँगै उठ्नेछ। अनि त्यति बेला, हो त्यति बेला जब ऊ सक्सेसको सिँढी चढ्नेछ, तिमी भिडमा हुनेछौ जसले उफ्री उफ्री ताली बजाउनेछौ। जब ऊ सक्सेसको सिँढी चढ्नेछ त्यति बेला तिमी उफ्री उफ्री ताली बजाउनेछौ। भित्र जलनको आगो झल्किए पनि बाहिर हाँसे झैँ गर्नेछौ। घर फर्केर चुकुल लगाई भित्तामा टाउको फोर्नेछौ। घर फर्केर चुकुल लगाई भित्तामा टाउको फोर्नेछौ। अनि ती दिन याद आउनेछन्, आमाले उठ भनेको, बाबुले उठ भनेको, निद्राकै सुरमा अलार्म बन्द गरेको। ती सबै मुभीको रिल झैँ आँखामा दौड्नेछन्। ती सबै मुभीको रिल झैँ आँखामा दौड्नेछन्। तर त्यति बेला अबेला हुनेछ। घडीको सुईले बाटो फेरिसक्नेछ। भित्ते पात्रो पल्टिसकेको हुनेछ। जुगा फुल्न थाल्नेछन्। पेटले छातीलाई नाग्नेछ। न तिमीसँग शरीर हुनेछ, न तिमीसँग काम हुनेछ। तिम्रो 14 वर्षे छोरो अरू साथीलाई हेर्दै तिमीलाई धिक्कार्नेछ। अनि तिमी 10,000को जागिरको लागि तिमी भौतारिनेछौ। एक छाक भातको लागि सबैसँग हात फैलाउनेछौ। उता सुगर प्रेसरले तिम्रो शरीर थला पारिसक्नेछ। इन्सुरेन्स हुने छैन। अस्पतालको बेड झार्दै मसान घाट मात्रै याद आउनेछ। अनि उही भगवानलाई धिक्कार हो। खोट भगवानमा थिएन, खोट तिमीमा थियो। समय सबैको एउटै थियो। तिमीले ख्याल ठट्टा गर्यौ, आज समयले ख्याल ठट्टा गर्दैछ। भनिन्छ समय आउँछ पर्खिँदैन, बगेको खोला फर्कदैन। भनिन्छ समय आउँछ पर्खिँदैन, बगेको खोला फर्कदैन। त्यसैले आजको 2 घन्टाको निन्द्रा छोडिदेऊ। दुईटा पुसअप नै किन नलगाऊ, तर सुरु त गर यार, तर सुरु त गर यार। बिहान गर्ने कामको राति नै प्लान बनाऊ, राति टाइममा सुत। आज गाह्रो होला, भोलि गाह्रो होला, तर पर्सि अवश्य उठ्नेछौ। त्यस्तो दिन आउनेछ जुन दिन तिमीलाई अलार्मको जरुरत पर्ने छैन। त्यस्तो दिन आउनेछ जुन दिन तिमीलाई अलार्मको जरुरत पर्ने छैन। तिम्रो आँखा आफै बिहानै खुल्नेछ। तिमी पनि भालेसँगै उठ्नेछौ। आफ्नो शरीरको ख्याल राख्नेछौ। आफ्नो पढाइ या काममा सफलता पाउनेछौ। आफ्नो पढाइ या काममा सफलता पाउनेछौ। अनि त्यो दिन, हो त्यो दिन तिमी पनि सफलताको सिँढी चढ्नेछौ। हो त्यो दिन तिमी पनि सफलताको सिँढी चढ्नेछौ। आज तिमीले होइन तिमीलाई ताली बजाउनेछन्। आज तिमीले होइन तिमीलाई ताली बजाउनेछन्। फेरि भन्छु, आज तिमीले होइन तिमीलाई ताली बजाउनेछन्। त्यो दिन तिम्रा बाउआमाको आँखामा मुस्कान पाउनेछौ। त्यो दिन तिम्रा बाउआमाको आँखामा मुस्कान पाउनेछौ। भगवानलाई धन्यवाद दिनेछौ। अनि अघि भने झैँ समयले अब तिमीलाई राजा बनाउनेछ। समयले अब तिमीलाई राजा बनाउनेछ। तिमी राजा बन्नेछौ, राजा। You can do it, just do it. तिमीले गर्न सक्छौ। जाऊ बिहान उठ्न के नै हो र, मान्छेले कहाँबाट कहाँ पुगिसकेका हुन्छन्। त्यसैले सुरु त गर यार, आजैबाट गर यार, सक्नेछौ तिमी पनि।